नमस्कार, सेलेब टक सोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ नि आज?
आजभोलि काचुली फिल्मको प्रमोसनमा हामी अलिकति व्यस्त छौँ।
कस्तो खालको चलचित्र बनेको छ नि काचुली?
काचुली भनेको एउटा रियल स्टोरी बेस्ड भएर नेपाली समाजका विकृतिहरूलाई देखाइएको एउटा रियल स्टोरी फिल्म हो, रियल कथामा आधारित फिल्म हो।
विशेष गरी तपाईँ त चलचित्रको मुख्य नायिकाको रूपमा देखिँदै हुनुहुन्छ। समाजको धेरैले नकारात्मक पोइन्ट मानेको विषयमा तपाईँ त्यो भूमिकामा निर्वाह गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
मलाई यस्तो लाग्दैन कि अहिले मैले कुनै नराम्रो काम गरेको छु भनेर। त्यो एउटा एकदमै राम्रो क्यारेक्टरले मैले निभाएको छु, समाजले बुझ्नुपर्छ। त्यो क्यारेक्टर मात्रै मैले निभाएको मात्रै हो, रियल लाइफमा मात्रै मैले गरेको हो। खास भनेको मेरो पर्सनल लाइफ भनेको डिफ्रेन्ट छ। मैले यो काम मात्रै गरेँ। एउटा कलाकारले जस्तो पनि रोल गर्नुपर्ने हुन्छ, यो एउटा समाजले बुझ्नुपर्ने कुरा हो।
जुन रूपमा कथावस्तुमा प्रस्तुत भएअनुसार यहाँ एउटा अलिकति समाजले नपच्ने खालको क्यारेक्टरमा हुनुहुन्छ, वास्तवमा तपाईँको जीवन त्यही खालको छ कि अझ फरक छ?
होइन, मेरो जीवन त्यो खालको भयो भने त म धेरै भाग्यमानी हुन्थेँ, किनभने म मेरो हस्बेन्डलाई त्यसरी बचाउन सक्दिनँ। म अलिकति स्वार्थी छु होला, त्यति साह्रो महान होइन म। मेरो लाइफ स्टाइल धेरै डिफ्रेन्ट छ। मेरो आफ्नो काम छ, आफ्नो बिजनेस छ, म आफ्नो तरिकाले जिउने मान्छे हो। तर यस्तो यदि मेरो लाइफमा यस्तो आयो भने पनि, त्यस्तो यदि मेरो लाइफमा पऱ्यो भने म सायद गर्न सक्दिनँ। एउटा रियल लाइफमा मात्रै मैले गरे हो यो चाहिँ।
वास्तवमा तपाईँले एउटा सेक्स वर्करको रूपमा भूमिका निर्वाह गरिरहँदाखेरि त्यसमा कुनै अप्ठ्यारो महसुस भएन तपाईँलाई?
अलिकति अप्ठ्यारो त अभियसली भयो, मलाई गाह्रो भयो, किनभने मैले उहाँले यो स्टोरी सुनाउँदाखेरि, शङ्कर सरले यो स्टोरी सुनाइसकेपछि मैले त्यसको बारेमा रिसर्च गरेर पढेर कति सिक्नु पर्यो मैले, उहाँहरूले पनि सिकाउनु भयो। गाह्रो अवश्य गाह्रो विषय नै हो, जो पाए त्यसले गर्नै नसक्ने कुरो हो।
वास्तवमा तपाईँको जीवनमा चाहिँ सेक्स भनेको के रहेछ नि?
सेक्स is nothing, केही पनि होइन। सेक्स भनेको एउटा नेचुरल कुरा हो। यही कुरालाई हामीले एकदमै एकदमै ठुलो भनेर भनिरहेको हुन्छ क्या नेपाली समाजमा। सेक्स भनेको एउटा नेचुरल, जसले जोसँग पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ।
वास्तवमा त समाजले नपच्ने खालको क्यारेक्टर भूमिका निर्वाह गरिरहँदाखेरि समाजले मलाई नस्वीकारला कि जस्तो लागेन तपाईँलाई?
होइन, अहिलेको समाज त्यति नबुझ्ने छैन, मलाई त्यस्तो लाग्छ। समाज त्यति अशिक्षित छैन जस्तो लाग्छ। अनि यदि कोही हुनुहुन्छ मलाई नबुझ्ने भने प्लिज बुझिदिनु होला। त्यो एउटा मेरो पर्सनल लाइफ होइन, त्यो एउटा रियल लाइफ हो, एउटा फिल्म हो। म त्यो रियलमा होइन। मेरो उहाँ यदि थिएँ भने त धेरै ठुलो मान्छे थिएँ म होइन, त्यो बुझिदिनुपर्छ समाजले।
वास्तवमा विवाह अगाडि र पछाडि कुन समयमा सेक्स गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ नि?
टाइम टोकिँदैन सेक्सको लागि। टाइम भनेर यसो टोक्ने हो भने त के हुन्छ हुन्छ। टाइम भनेको बिहेभन्दा अगाडि पनि कतिजनाले सेक्स गरिरहेको हुन्छ। Sex is not important thing. Sex भनेको ठुलो कुरा होइन। कुनै बेला पनि कुनै ठाउँमा मन मिल्यो भने भइहाल्छ त, अब त्यो रोक्नु सकिँदैन त।
एउटा तपाईँले यो चलचित्रमा भूमिका निर्वाह गरिरहँदाको अवस्थाको कुनै एउटा रमणीय बिर्सन नसक्ने पल कुनै रहेछ?
रमणीय पल भनेको त एभ्री डे हामी एकदम खुसी थियौँ, एकदम रमाइलो भयो एभ्री डे। मलाई अलिकति दुःख लाग्यो किनभने मलाई एक त क्यामेरा फेस गर्न एकदम गाह्रो भएको थियो त्यति बेला। अनि अर्को कुरा भिलेनहरूले लखेट्नुपर्ने सिन थियो कि, अनि त्यो सिन चाहिँ मैले धेरै टेक खाएँ अनि धेरै दौडिनु परेको थियो कि, त्यो चाहिँ मलाई अलिकति थकाइ लाग्यो, अलिकति नरमाइलो लाग्यो।
विशेष गरी तपाईँ त मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ, मोडलिङ गर्न सजिलो कि अभिनय गर्नको लागि सजिलो?
अफकोर्स अभिनय धेरै गाह्रो छ। मोडलिङ गर्दाखेरि त्यस्तो गाह्रो भएन मलाई, मोडलिङ गर्दाखेरि त्यति गाह्रो भएन। अभिनय गर्दाखेरि डान्स गर्नु पऱ्यो, अभिनय अब त्यो स्टोरीमा घुस्नु पऱ्यो, कहिले रुनु पऱ्यो, कहिले हाँस्नु पऱ्यो, कहिले स्याड हुनु पऱ्यो। त्यो एकदमै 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 डिफ्रेन्ट बसाइ, एकदम मोडलिङ र एक्टिङ भनेको एकदम डिफ्रेन्ट सब्जेक्ट हो।
जीवनमा कहिले तपाईँ रुनुभयो?
अरूको अगाडि रोएन।
जस्तो कि चलचित्र खेलिरहँदाखेरि तपाईँको पारिवारिक सपोर्ट कस्तो छ, घर परिवारको सपोर्ट कस्तो छ?
मेरो फ्यामिली भनेको मेरो ब्याकग्राउन्ड भनेको म एकदम शिक्षित फ्यामिलीबाट बिलोङ गर्छु।
मेरो मम्मी, मेरो पापा मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। मेरो मम्मी त अहिले रहनु भएन, उहाँले मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। मेरो फ्यामिलीमा सबैले मलाई सपोर्ट गर्नुभएको छ। मलाई त्यसो के भन्छ प्रतिबन्ध छैन मेरो फ्यामिलीबाट।
तपाईँलाई यो चलचित्र खेलिरहँदाखेरि पहिलोचोटि क्यामेरा फेस गर्दाको अनुभव चाहिँ के छ?
अब पहिलोचोटि क्यामेरा फेस गर्दाखेरि त मलाई यस्तो लागिरहेको थियो कि म एकदमै नर्भस भइरहेको थिएँ, बोल्नै सकिनँ कि मैले। अब डाइलग बोल्दाखेरि पनि अब पहिला हिन्दी डाइलग आइरहेको कि म, उहाँले नेपालीमा दिनुभएको छ, म चाहिँ हिन्दीमा बोलिरहेको छु कि थाहै छैन मैले के बोलिरहेको छु भनेर, गाह्रो भयो। अनि बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै गयो। उहाँले सिकाउनु भयो, डाइरेक्टर सरले सिकाउनु भयो, अनि बिस्तारै बिस्तारै गरेँ।
काचुली फिल्ममा अभिनय गर्नुभएको छ, यसबाट तपाईँले के अपेक्षा गर्नुभएको छ?
राम्रो छ फिल्म, राम्रो छ, दर्शकले बुझ्नुपर्छ। बुझ्नुभयो भने उहाँले हेर्न आउनुभयो भने सायद म अगाडि बढ्न सक्छु। उहाँको माया मलाई चाहिन्छ, त्यति हो।
तपाईँ त एउटा चलचित्रमा खेलिसक्नु भएको मान्छे, आगामी योजना के छ नि?
अगाडि पनि आगामी योजना भनेको पनि त्यही म फिल्ममै गर्छु भनेर सोचिरहेको छु। अब हेरौँ, दसैँपछि पनि गर्छु, एउटा फिल्म गर्छु भनेर सोचिरहेको छु।
अन्त्यमा जसले यो भिडियो हेरिरहनु हुने दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नि?
म के भन्न चाहन्छु भने प्लिज मेरो फिल्म आउँदैछ 24 गते, साउनको 24 गते आउँदैछ, प्लिज गएर हेरिदिनु होला, हलमा गएर हेरिदिनु होला। तपाईँको पैसा वेस्ट हुँदैन। मलाई तपाईँको माया, साथ र सहयोग चाहिन्छ। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु म। अनि यो च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
हस् त, व्यस्तता समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।